यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। प्रदेशको राजधानी कैलालीमै विद्युतीकरणका लागि विद्युतीकरण उदासीन निवेदन दर्ता गरेको महिनौसम्म पनि पोल नपाएको गुनासो, टेन्डर प्रक्रियामा ढिलाइ भएको भन्दै पन्छिने प्रयास। भ्रमण वर्ष सुरु भए पनि सुदूरपश्चिम सरकार पर्यटन प्रवर्धनका लागि गरिएका निर्णय कार्यान्वयन गर्न पनि असफल। खप्तड र रामारोसनमा पर्यटन विकास समिति अझै गठन भएन। कार्यविधि बिना नै सुदूरपश्चिम सरकारद्वारा 140 डेरी उद्योगलाई 1 करोड 40 लाख वितरण, अनुदानको रकम न्यून भएकाले व्यवसाय सञ्चालनमा समस्या भएको गुनासो। र खेलकुदमा अब्बल बन्दै गएको सुदूरपश्चिम प्रदेशमा पूर्वाधार र प्रशिक्षकको अभाव कायमै। सुदूरपश्चिम 11 धनगढीमा जारी पाँचौं फारेस्ट कप फुटबल प्रतियोगिताको फाइनलमा।
ए सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, सुन्नै पर्ने कुरा छ यो विदेश जानेलाई। खेला गर्नु दलालले बेइमान गर्ला, एउटा काम भनी गयो अर्कै काम पर्ला। भरिसके परदेश नगएकै ठिक, जानै परे तालिम लिई सिक्नु एउटा सिप, जानै परे तालिम लिई सिक्नु एउटा सिप। खेतबारी छाडेर बाँझो परदेशी नभए हुन्न र, देशमै जीवन बेस हुन्छ भने परदेश नगए हुन्न र, परदेश नगए।
नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय।
कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि Dinesh Motors Private Limited, Sudurpashchim bus व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 400 र 192।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ अरे त।
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धियो।
निर्माण सामग्री, DP pipe, PVC pipe fitting तथा टंकी र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi Traders and Suppliers, hotel Diboti अगाडि, 522 388।
दिनेश खबर अब विस्तारमा। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 1मा हिजो गोठमा आगलागी हुँदा 10 वर्षीय बालिकाको जलेर मृत्यु भएको छ। घर नजिकै रहेको गोठमा माथिल्लो तलामा रहेको भुसामा आगलागी हुँदा 10 वर्षीय सृष्टिहरूको मृत्यु भएको अस्थायी प्रहरी चौकी वंशाहका प्रमुख प्रहरी सहायक निरीक्षक महादेव पन्तले जानकारी दिनुभयो। घटनास्थल पुगेको प्रहरी टोलीले विस्तृत अनुसन्धान गरिरहेको बताउँदै आगलागीको कारण खुल्न नसकेको बताउनुभयो। प्रहरीका अनुसार बालिका स्थानीय सूर्योदय पब्लिक बोर्डिङ स्कुलमा कक्षा 5मा अध्ययनरत थिइन्। यता कैलालीमा भिरबाट खसेर युवकको मृत्यु भएको छ। जिल्लाको चुरे गाउँपालिका वडा नम्बर 6 नुवाकोट भिरमा नुवाकोटको भिरबाट खसेर स्थानीय 34 वर्षीय प्रेमबहादुर राउतको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले खसी बोका खरिद गर्न भनी हिँडेका राउत हिजो बिहान घाइते अवस्थामा फेला परेका थिए। आफन्तले भिरबाट उद्धार गरी अस्पताल ल्याउँदै गर्दा बाटोमा नै मृत्यु भएको प्रहरी नायब उपरीक्षक बस्नेतले बताउनुभयो। सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीमै विद्युतीकरणका लागि प्राधिकरण उदासीन देखिएको छ। नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रले पोल वितरण गर्न ढिलाइ गर्दा विद्युतीकरणमा समस्या भएको हो। विद्युत सेवा विस्तारसँगै माग भएको स्थानमा पोल आपूर्ति गर्न ढिलाइ भएको हो। नेपाल विद्युत प्राधिकरणको प्रादेशिक कार्यालय अत्तरियाले सुदूरपश्चिममा आवश्यक पर्ने पोल आपूर्तिको लागि बजेट दिँदै आएको छ। वितरण केन्द्रहरूले भने बजेट अभाव र टेन्डर प्रक्रियामा हुने ढिलाइका कारण समस्या भएको बताएका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
झण्डै 57,000 भन्दा बढी सेवाग्राही रहेको नेपाल विद्युत प्राधिकरणको धनगढी वितरण केन्द्रले चालु आर्थिक वर्षका लागि पोल आपूर्ति गर्ने निर्माण कम्पनीहरूलाई सम्झौता गर्न पत्राचार गरेको छ। वितरण केन्द्रले आर्थिक वर्षको 6.5 महिनापछि सम्झौताको तयारी गरिरहेको छ। सेवाग्राहीले भने निवेदन दिएको 6 महिनासम्म पोलको लागि पर्खिनुपर्ने बाध्यता रहेको छ। निश्चित बजेटका कारण माग अनुसार पोल आपूर्ति गर्न नसकिएको दावी विद्युत प्राधिकरणको छ। नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख सुरेन्द्र चौधरी।
पोल तार्न एसटी लाइन बढाएर हुन्छ कि के गर्नुपर्छ, त्यो कुरामा हाम्रो फर्स्ट प्रायोरिटी हुन्छ। त्यसकारणले अब सबैले हाम्रो बजेट चाहिँ हाम्रो सीमित हुन्छ। मागेका सबै ग्राहकले पोल हामीले सुविधा दिन पनि सक्दैनौँ। फर्स्ट प्रायोरिटी चाहिँ जसको घरमा बत्ती नै बलेको छैन त्यसलाई हामीले बत्ती बाल्नलाई हामीले फर्स्ट प्रायोरिटी दिँदाखेरि ग्राहकहरूले चाहिँ पोल नपाएको हुनसक्छ।
धनगढी वितरण केन्द्रले उपमहानगरपालिका सहित गोदावरी नगरपालिका, चुरे, मोहन्याल र कैलाली गाउँपालिकाको लागि विद्युत पोल आपूर्ति गर्न टेन्डर गरेको थियो। उक्त टेन्डर अनुसार छनौट भएका कम्पनीहरूलाई सम्झौताको लागि पत्राचार गरिएको हो। धनगढी वितरण केन्द्रका अनुसार 1 करोड 33 लाख भन्दा बढी बजेटमा पोल खरिद गर्न सम्झौता गर्नको लागि 10 निर्माण कम्पनीहरू छनौटमा परेका छन्।
लगभग हामी कोसिस नै हुन्छ कि बजेटले सबै कुरा भ्याओस्। वेल प्लानिङ सहर पनि एक त हाम्रो सहर जे छ साइन्टिफिक तरिकाले प्लानिङ पनि भएको छैन। त्यो प्लानिङ भइदिए भए हाम्रो बजेटले त पुग्थ्यो पनि होला, किनभने घर जोडिएर बन्थ्यो। सबै कुराहरू संरचना बनाउनलाई हामीले एउटा घरलाई 10वटा पोल दिनुभन्दा 10वटा घरलाई 10वटा पोल दिँदाखेरि पनि त्यो किसिमले साइन्टिफिक तरिका प्लानिङ भइदिए भए यो बजेटलाई चाहिँ युज गर्थ्यौँ होला।
कैलालीकै पहाडी स्थानीय तह तथा तराईकै केही बस्तीहरूमा हालसम्म पनि विद्युत सेवा विस्तार हुन सकेको छैन। उक्त स्थानहरूबाट विद्युतीकरणको माग समेत आउने गरेको छ। यो सँगै पहाडबाट बसाई सर्नेको क्रम समेत वृद्धि हुन थालेपछि कैलालीका विभिन्न स्थानमा नयाँ बस्ती बस्ने क्रम पनि उत्तिकै बढेको छ। नयाँ बस्तीहरूबाट समेत पोलको माग अत्याधिक आउने गरेको छ। नेपाल विद्युत प्राधिकरणको धनगढी वितरण केन्द्रमा मात्रै दैनिक 15 देखि 20 निवेदन पोलको माग गर्दै आउने गरेका छन्। तर विद्युत प्राधिकरण भने आपूर्ति गर्न ढिलाइ गरिरहेको छ। तर नेपाल विद्युत प्राधिकरणको सुदूरपश्चिम प्रादेशिक कार्यालय अत्तरियाका प्रमुख सतीश कुमार कर्णको भनाई यस्तो छ।
पोल हामी उपलब्ध गराउँछौँ वितरण केन्द्रलाई, अनि वितरण केन्द्रले जुन ठाउँमा बजेट विनियोजित छ त्यो ठाउँमा चाहिँ पोल उपलब्ध गराउने काम चाहिँ वितरण केन्द्रको हो। त्यो अन्तर्गतको क्षेत्रमा जहाँ जहाँ बजेट विनियोजित छ त्यो ठाउँमा चाहिँ ठेक्का लगाउने, सामान दिने काम त उसैले गर्छ। अब यहाँबाट हामीले केन्द्रबाट आएको सामान प्लस यहाँबाट खरिद हुने सामान त्यो सामान चाहिँ हामी यहाँबाट उपलब्ध गराउँछौँ, बाँकी सामान त उहाँहरूले आफै व्यवस्था गर्छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
कैलालीमा इमोबाट चिट्ठा परेको भन्दै ठगी गर्ने 4 जनालाई धरौटीमा छोड्न आदेश भएको छ भने बाँकी 2 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। यस्तै थप 1 जनालाई साधारण तारिकमा छोडिएको छ। भारु 25 लाखको चिट्ठा परेको भन्दै ठगी गर्ने मोरङको सुनवर्षे नगरपालिका वडा नम्बर 8 बस्ने 22 वर्षका अब्दुल सलाम, भारत बिहार प्रदेश अररिया जिल्ला आमगाछी ग्राम पञ्चायत वडा नम्बर 13 बस्ने वर्ष 25 का सतीश मण्डललाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ भने 55 वर्षीय मोहम्मद इसुलाई साधारण तारिकमा छोडिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। मोरङ सुन्दर हरैचा नगरपालिका वडा नम्बर 12 बस्ने आइएमई सञ्चालक 38 वर्षीय इन्दिरा पुरी र आइएमईमा कार्यरत 42 वर्षीय मनमोहन अधिकारीलाई जनही 50,000 धरौटीमा रिहा गर्न आदेश भएकोमा उनीहरू धरौटी बुझाएर रिहा भएका छन्। विराटनगर 10 बस्ने सजिलो मनी ट्रान्सफरका सञ्चालक 37 वर्षीय बुलालन राजवंशी र रंगेली नगरपालिका 6 बस्ने 28 वर्षीय भावेश कुमार मण्डललाई पनि धरौटीमा छाड्न आदेश भएको थियो। राजवंशीलाई 1,50,000 र मण्डललाई 2,50,000 धरौटीमा छुट्न आदेश भएकोमा उनीहरूले धरौटी नबुझाएपछि कारागार चलान भएको छ। भारु 25 लाखको चिट्ठा परेको र उक्त पैसा पाउनको लागि कर बापत रकम तिर्नुपर्छ भनी पटक पटक गरी 10,04,000 ठगेको उजुरीको आधारमा उनीहरूलाई पक्राउ गरिएको थियो। थप 1,20,000 रकम मोरङका विक्रम चौधरी र नारायण चौधरीको नाममा पठाइदिन भनेपछि कैलालीको घोट्याकुटी नगरपालिका वडा नम्बर 6 बस्ने धनकला धामीको जिल्ला प्रहरी कार्यालय कैलालीमा उजुरी परेको थियो। सुदूरपश्चिम प्रदेश सरकार पर्यटन प्रवर्धनका लागि महिनौ अगाडि गरिएका निर्णय कार्यान्वयन गर्न पनि असफल भएको छ। प्रदेशको पर्यटन प्रवर्धन र भ्रमण वर्ष 2020लाई सफल बनाउनका लागि भएका निर्णय कार्यान्वयन गर्न प्रदेश सरकार असफल भएको हो। भ्रमण वर्ष सुरु भएको 1.5 महिना बितिसक्दा समेत पर्यटन प्रवर्धन र पर्यटकीय क्षेत्रमा गतिविधि सञ्चालनका लागि भएका निर्णय कार्यान्वयन नभएका हुन्। सुदूरपश्चिम प्रदेशको प्रमुख पर्यटकीय क्षेत्र खप्तड 19 महिनादेखि पर्यटन विकास समिति विहीन छ, तर खप्तडमा पर्यटन क्षेत्र विकास तथा व्यवस्थापन समिति गठनको निर्णय अझै कार्यान्वयन भएको छैन भने रामारोशनमा समिति गठन गर्न पनि ढिलाइ भएको छ। सुनौ सहकर्मी नवराज पनेरको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले खप्तडमा पर्यटन विकास तथा व्यवस्थापन समिति गठनका लागि 11 महिना अगाडि नै गठन आदेश पारित गरे पनि कार्यान्वयन गर्न नसक्दा अहिले पनि खप्तड विकास समिति अलपत्र छ। 19 महिनादेखि कर्मचारीले तलब पाएका छैनन् भने खप्तडमा अहिले विकास समिति नभएकै कारण प्रदेश सरकारबाट कुनै पनि कार्यक्रम सञ्चालन भएको छैन। डोटी उद्योग वाणिज्य संघका महासचिव दीपक बहादुर खड्का।
22 पाटन रहेको खप्तडमा 9वटा झरना र 3वटा ताल रहेका छन्। यहाँ घोडा दाउने पाटन छ। अब यी विभिन्न महत्वपूर्ण क्षेत्रहरू छन् खप्तडमा। सरकारले भिजिट नेपाल 2020 भनेर घोषणा गरेको छ र यो खप्तडलाई सुदूरपश्चिम प्रदेशको 1 नम्बर गन्तव्यमा राखेको छ र अब भिजिट नेपाल 2020 को एक महिना चलिसकेको छ। तर नेताहरूले भाषणमा चाहिँ भन्ने गरेका छन्, खप्तड खप्तड भनेका छन्। अब यो खप्तडमा 52 करोड रुपियाँ चाहिँ यसमा चाहिँ अहिलेसम्म लगानी भएको रहेछ। एउटा चाहिँ मान्छे हिँड्ने चाहिँ गोरुटोसम्म नबनेको अवस्था छ। अहिले चाहिँ यो करिब 2 वर्ष हुन लागिसक्यो। पर्यटन क्षेत्र विकास समिति अहिले पनि गठन हुन सकिरहेको अवस्था छैन।
सुदूरपश्चिम प्रदेश सरकारको अधिकार क्षेत्रमा पर्ने खप्तडसँगै रामारोशनमा पनि पर्यटन विकास समितिका लागि चालु आर्थिक वर्ष 2076मा 1 करोड बजेट विनियोजन गरिएको छ। रामारोशनमा पनि पर्यटन विकास तथा व्यवस्थापन समिति गठन गर्ने निर्णय भएको थियो, तर प्रक्रिया अगाडि बढाइएको छैन। गठन आदेश पनि पारित भइसकेको छ। विकास समिति गठन नभएकै कारण विनियोजित बजेट पनि खर्च हुनेमा आशंका बढेको छ। यता प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सूचना अधिकारी भरत कुमार श्रेष्ठको भनाई यस्तो छ।
गठन आदेश त भयो, सरकारले चयन गर्ने पदाधिकारीहरू प्रदेश सरकारले गर्ने भने मन्त्रालयबाट त त्यो मन्त्रालयको जिम्मेवारी भनेको त अब गठन आदेश तयार गर्ने हो। गठन आदेश तयार गरेर मन्त्री परिषदमा लग्यो, त्यो स्वीकृत भयो होइन। बोर्डमा रहने पदाधिकारीहरू चयन गर्ने चाहिँ प्रदेश सरकारले भयो भने उहाँहरूले गर्नु होला।
खप्तड पर्यटन विकास तथा व्यवस्थापन समिति गठन आदेशमा अछाम, डोटी, बाजुरा र बझाङ जिल्लामा स्थायी बसोबास रहेको ख्यातिप्राप्त व्यक्तिलाई अध्यक्ष, 4 जिल्लाका समन्वय समितिका प्रमुखहरू, प्रदेश सरकारले मनोनयन गर्ने प्रत्येक जिल्लाका एक एकजना र प्रदेशभित्रको एक महिला सदस्य तथा कार्यकारी निर्देशक सदस्य सचिव रहने व्यवस्था रहेको छ। रामारोशन क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समिति गठन आदेशमा पनि सोही व्यवस्था राखिएको छ। यता उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्टले भने अर्को मन्त्री परिषद बैठकबाट समितिले पूर्णता पाउने दावी गर्नुभएको छ।
भ्रमण वर्षमै त्यो गठन आदेश भइसक्यो हो, पास भइसक्यो हो। त्यसको अरू प्रस्तावहरू लैजानु पर्ने छ। अबको क्याबिनेटमा त्यो जान्छ। गठन आदेशमै विधिमै छ, नियममा त्यस्तो छ, प्रदेश सरकारले पदाधिकारी छनौट गर्ने भन्ने सरकारको।
विगतमा पनि खप्तडमा विकास समिति थियो। उक्त समिति मार्फत 4 जिल्लाका राजनैतिक दलका नेताहरूले करोडौं रकम दुरुपयोग गर्दा खप्तडमा पर्यटन भित्र्याउनका लागि पर्याप्त पूर्वाधार भने अहिलेसम्म तयार भएका छैनन्। फेरि पनि राजनीतिक नियुक्तिमै विकास समिति गठन हुँदा पर्यटन प्रवर्धनको नाममा आर्थिक अनियमितता बढ्ने आशंका बढेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुसी दिन्छ। ह्युन्डाई परिवार।
सडक सीमाभित्र परेका भौतिक संरचनाहरू हटाउन सम्बन्धी हुलाकी राजमार्ग योजना कार्यालय धनगढी कैलालीको सूचना।
यस कार्यालयबाट निर्माण सम्पन्न भएको सत्ती भजनी धनगढी र लम्की टिकापुर खक्रौला हुलाकी सडकको केन्द्रबिन्दुदेखि 15 मिटर दायाँ र 15 मिटर बायाँ भित्र परेका घर टहरा पर्खालको क्षतिपूर्ति दिने भनी मुआवजा निर्धारण समिति धनगढी कैलालीको विभिन्न मितिमा बैठक बसी निर्णय भइसकेको हुँदा क्षतिपूर्ति बुझिसकेका र क्षतिपूर्ति बुझ्न बाँकी घरधनीहरूले हालसम्म पनि सडक सीमाभित्र परेका घर टहरा पर्खाल नहटाएको कारण सडक विस्तारमा कठिनाई भइरहेकाले यही मिति 2076 साल माघ महिनाको 28 गतेभित्र सडक सीमाभित्र परेका घर टहरा पर्खाल भत्काई क्षतिपूर्तिको लागि आवश्यक कागजात सहित यस कार्यालयमा सम्पर्क राख्न हुन सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
अन्यथा प्रचलित कानुन बमोजिम भइजाने बेहोरा सम्बन्धित सबैका लागि अनुरोध छ।
योजना प्रमुख हुलाकी राजमार्ग योजना कार्यालय धनगढी कैलाली।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिम प्रदेश सरकारले गत आर्थिक वर्ष 2075-76 मा 140 डेरी उद्योगलाई कार्यविधि बिना नै 1 करोड 40 लाख रकम वितरण गरेको भेटिएको छ। कार्यविधि बिना 1 करोडलाई 1 लाखका दरले अनुदानको रकम वितरण गरिएपछि उक्त रकमको सदुपयोग हुन सकेको छैन। अनुदानको 1 लाखले व्यवसाय सञ्चालनमा सहयोग नपुगेको गुनासो गरिएको छ। अहिले सुदूरपश्चिम प्रदेश सरकारले कार्यविधि त बनाएको छ, तर डेरी उद्यमीलाई अनुदानको रकम वितरणको कार्यक्रम राखिएको छैन। चालु आर्थिक वर्षमा 4 लाख मात्र सो शीर्षकमा विनियोजन गरिएको छ। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ कृषि खबर लिएर आउँदैछन् सहकर्मी कमल साउद।
गत आर्थिक वर्ष 2075 क्षेत्रमा सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मातहतको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले 1 करोड 40 लाख रकम डेरी सुधार कार्यक्रम मार्फत वितरण गरेको थियो। कार्यविधि नभएको भन्दै ज्ञान केन्द्रले 1 लाखका दरले अनुदानको रकम वितरण गरेको हो, तर रकम न्यून भएकाले व्यवसाय सञ्चालनमा सहयोगी नभएको डेरी सञ्चालकले बताएका छन्।
1 लाख जति पाएको थिएँ सर भेटनरीबाट पोहोर साल हजुरको। यो वर्ष त केही पाएन सर, फर्म खुल्नको त खुल्या थियो, अब भर्न सकेन। अब 2 वर्षभन्दा यता पाउनु पनि पाउँदैन भन्छ नियमले हजुरको। पोहोर साल चाहिँ पाया हो सर 1 लाख। पर्याप्त हुनु सर, धेरै लगानी छ, 6-7 लाखको लगानी लगाएको छु सर मेरो त के हुने हजुर त्यसमा।
1 लाखले अब सहयोग त अब के हुन्थ्यो र, हाम्रो अब यो 30-40 लाख रुपियाँ हाम्रो के अरे लगानी भएर 1 लाखले सहानुभूति हो, त्यो सहानुभूति स्वरूप लिन सकियो।
गत आर्थिक वर्षमा कैलाली र कञ्चनपुरका 40, डडेलधुराका 30, बैतडीका 30, बझाङका 20 र बाजुराका 20 डेरी उद्योगलाई 1 लाखका दरले वितरण गरिएको हो। 10 लाख भन्दा बढी लगानी गरेर डेरी उद्योग सञ्चालन गर्दै आएका डेरी उद्योगीलाई एक उपकरण खरिद गर्न पनि 1 लाखले अपुग भएको गुनासो गरिएको छ।
हामीहरूले उ लिएर आएको थियौँ, हजुरको आइसक्रिम चर्नर भन्ने हुन्छ त्यो लिएर आएको थियौँ, अझ आइसक्रिम बनाउने चर्नर लिएर आएको थियौँ। बिल हामीले त्यहीँ पेस गरेका छौँ। त्यो एउटा मात्र मेसिन हो, तर त्यो मेसिनको त मूल्य चाहिँ धेरै पर्छ हामीहरूको होइन, त्यो चाहिँ कम त्यहाँ चाहिँ हामीले चाहिँ अब बिल जति परे पनि सबै दिएका छौँ भनौँ न।
ए अँ, प्रदेश सरकारबाट पाइएको थियो क्या, 1 लाखको कार्यक्रम हो त्यो। क्यानहरू किनियो, अलि टाइल लगाउने काम गरियो पसलमा। आएको थिएँ सम्झौता के चाहिने सामान किन्नु भनेर भनेको थियो।
गत आर्थिक वर्षमा कार्यविधि बिना 1 करोड 40 लाख वितरण गरेको सुदूरपश्चिम सरकारले चालु आर्थिक वर्षमा भने डेरी सुधारका कार्यक्रममा पर्याप्त बजेट राखेको छैन। चालु आर्थिक वर्ष 2076-77 मा 4 लाख मात्र डेरी सुधार कार्यक्रमका लागि विनियोजन गरिएको छ। चालु आर्थिक वर्षमा कार्यक्रम न्यून रहेकाले कार्यान्वयनका बारेमा ज्ञान केन्द्र नै अन्यलमा रहेको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरका प्रमुख पानसिंह ठकुन्ना।
पोहोर सालको जस्तो त छैन अहिले कार्यक्रम। डेरी इक्विपमेन्ट भनेर अहिले 2, 3, 4 लाख रुपियाँ चाहिँ कति राखेका छौँ। त्यसलाई कसरी गर्ने भन्ने पहिला चाहिँ हामीले अब कार्यविधि बनेको थिएन र जस्तो डिप फ्रिज चाहियो, कसैलाई मिल्ने क्यान चाहियो, त्यो हिसाबले दिउँला भन्ने हिसाबले राखियो होइन। अहिले चाहिँ अब अनुदान चाहिँ 50% मात्रै दिने भन्ने आएको छ। त्यसले गर्दाखेरि अब यो कसरी दिने, अब पैसा थोरै छ, 4 लाख भने दुई जिल्लाको लागि त केही होइन। हुन त 30-40 जनाले त पोहोर साल पाइसकेको छ होइन। ती बाहेकका कसैलाई दिने कि कसरी दिने भन्ने चाहिँ ऊ गरेको छैन। इक्विपमेन्ट दिने भनेर 3-4 लाख रुपियाँ कति छ कार्यक्रममा।
कार्यविधि बिना नै करोड बढी बजेट वितरण गर्दा बजेटको सदुपयोग हुन सकेको छैन। अनुदान रकमले के गर्ने भन्ने बारेमा उद्यमीहरू नै अन्यलमा रहेका छन्। हवस् त, साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौ। नमस्कार।
बाँकी खबर। धनगढीमा भारतले अतिक्रमण गरेको भूमि फिर्ता र एमसीसी सम्झौता खारेज गर्न माग गर्दै 9 राजनैतिक दलले संयुक्त विरोध सभा गरेका छन्। सरकारले अमेरिकासँग गरिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत अनुदान सम्झौता सम्बन्धी विधेयक खारेज र कालापानी, लिपुलेक लगायतका भूमि समावेश गरी भारतले नक्सा जारी गर्दा समेत सरकार मौन बसेको भन्दै राजनैतिक दलले धनगढीमा हिजो संयुक्त रूपमा विरोध सभाको आयोजना गरेको हो। नेपालमा हस्तक्षेप बढाउन अमेरिकाले एमसीसी लागू गर्न खोजेको भन्दै उक्त सम्झौता खारेज गर्न माग गरिएको छ। धनगढीमा नेकपा मसाल, नेकपा क्रान्तिकारी माओवादी, राष्ट्रिय जनमोर्चा पार्टी देजमो, नेकपा माले, नेकपा माओवादी केन्द्र, जनसमाजवादी पार्टी नेपाल, राष्ट्रिय जागरण परिषद र राष्ट्रिय जनमोर्चाले संयुक्त रूपमा धनगढीको क्याम्पस चोकदेखि विरोध र्याली निकाल्दै पार्क मोडमा विरोध सभा गरेका हुन्। धनगढीमा ज्योति लाइफ इन्सुरेन्सले प्रादेशिक कार्यालय स्थापना गरेको छ। कार्यालयको हिजो एक कार्यक्रमका बीच औपचारिक उद्घाटन समेत गरिएको छ। राष्ट्रिय बीमा कम्पनीका प्रमुख चिरञ्जीवी चापागाईले कार्यालयको विधिवत रूपमा उद्घाटन गर्नुभएको हो। ज्योति लाइफ इन्सुरेन्स सुदूरपश्चिमका प्रमुख देशराम चौधरीले सर्वाधिक घातक रोगहरू विरुद्ध आर्थिक सुरक्षा दिने नेपालकै पहिलो बीमा कम्पनी रहेको बताउनुभयो। उहाँले ज्योति लाइफ इन्सुरेन्सले 2074 मङ्सिर 1 गतेदेखि सेवा दिँदै आएको बताउनुभयो। धनगढीको स्टेपिङ स्टोन इङ्ग्लिस स्कुलको 28औं वार्षिकोत्सव सम्पन्न भएको छ। शुक्रबार स्टेपिङ स्टोन इङ्ग्लिस स्कुलको एक समारोहका बीच 28औं वार्षिकोत्सव सम्पन्न भएको हो। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
पर्यटन वर्ष 2020 लाई लक्षित गरी एक ओडा एक पहिचान गराउने उद्देश्यले शिवगंगा सांस्कृतिक पर्यटन विकास समितिको आयोजनामा सांस्कृतिक पर्यटन, कृषि उद्योग र व्यापार समुन्नत एवं समृद्ध धनगढीको विकासको आधार भन्ने मूल नाराका साथ यही फागुन 2 गतेदेखि 11 गतेसम्म धनगढी 15 बेली कनरीमा लाग्ने धनगढी महोत्सवमा स्थानीय तथा राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। महोत्सव अवधिभरि महोत्सवको अवलोकन गरी भरपूर मनोरञ्जन लिनका लागि हार्दिक आमन्त्रण गर्दछौं। आयोजक शिवगंगा सांस्कृतिक पर्यटन विकास समिति, धनगढी।
अतिथि देवो भव, अतिथि देवो भव।
सूचना। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरको आर्थिक वर्ष 2076-77 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार कैलाली तथा कञ्चनपुर जिल्लाका सबै स्थानीय तह पशु सेवा शाखा मार्फत पशुहरूमा PPR तथा खोरेत रोग विरुद्ध खोप कार्य सञ्चालन भइरहेकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। विस्तृत जानकारीको लागि सम्बन्धित स्थानीय तह पशु सेवा शाखामा सम्पर्क राख्न हुन अनुरोध गरिन्छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुर।
कपडा बैंक धनगढीको अत्यन्त जरुरी सूचना। धनगढी स्थित कपडा बैंकको गाडीहरू कपडा संकलन गर्न यही माघ 25 गते शनिबार बिहान ठिक 8 बजेदेखि 11 बजेसम्म धनगढीको चौराहामा कपडा बैंकको गाडीहरू आउने भएकोले कपडा दान गर्न इच्छुक महानुभावहरूले उक्त स्थानमा नफाटेको, नउध्रेको सफा कपडा उपलब्ध गराउन हुन अनुरोध गर्दछौं। कपडा बैंक सपरिवार।
दाई, आज बजारतिर जाम न। भाइका लागि साइन्स ल्याब र खेलकुदका सामग्री, नानीलाई स्कुल युनिफर्म, आफ्नो लागि मास्टर लेभलका केही पुस्तक र हजुरबाका लागि धार्मिक पुस्तक पनि किन्न छ। म एक्लै कहाँ कहाँ भ्याउने के?
बहिनी, चिन्ता नगर, त्यसो भए दाहाल पुस्तक पसलमा जाऊ, तिम्रो सम्पूर्ण समस्याको समाधान हुन्छ।
हो र दाई? त्यसो भए ढुक्क भएर त्यतै जान्छु म। बरु त्यहाँ अरू के के पाउँछ भन्नु न दाई।
ल सुन, त्यहाँ त मन्टेसरीका सामानहरू, साइन्स ल्याबका सामग्री, कक्षा 1 देखि 10 सम्मका बोर्डिङ तथा सरकारी स्कुलका सामग्रीहरू, +2 देखि मास्टर लेभलका सम्पूर्ण पाठ्य पुस्तकहरू, धार्मिक पुस्तकहरू, खेलकुदका सामग्रीहरू, त्यस्तै पाठ्यपुस्तक, स्टेसनरीका सामग्री, स्कुल युनिफर्म, वाद्यवादन लगायतका सम्पूर्ण सामग्री होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ नि।
सम्पर्क दाहाल पुस्तक पसल, एसपीए कलेज र बैयाबेहडीको शारदा स्कुल बीचमा। सम्पर्क नम्बर 091523108। सम्झनुहोस्, धनगढीको ट्राफिक चोकबाट सरी एसपीए कलेज नजिक आफ्नै भवन दाहाल कम्प्लेक्समा सरेको जानकारी गराइन्छ।
जहिले नि केही काम गर भन्या छ भन्या छ, के काम गर्ने? केही भए पो गर्ने। विदेश जाउँ भने न केही जान्या छ, न हातमा पैसा छ। मेरो जिन्दगी नि जोरपट्यासमै बित्ने हो।
ए भाइ, मुरमुरिएर मात्रै हुन्छ? बाटो हिँड्दा यसो आँखा कान पनि खुला राख्ने गर न।
अनि पो देखिन्छ, अनि पो सुनिन्छ। ऊ त्यहाँ भित्तामा हेर त।
खै खै कता? ए हो त रहेछ त ल। यही खोज्दा खोज्दा कम्ती हत्तु भइन म। सूचना सूचना सूचना। अब सम्बन्धित कार्यालय तथा उद्योग व्यवसायमै काम गर्दै सिप पनि सिकिने, काम पनि सिक्न पाइने, त्यसमाथि सिटिइभिटीको प्रमाणपत्र पनि पाइने र भविष्यमा रोजगारीका साथै थप तालिम वा शिक्षाको अवसर पनि। मैले खोजे यस्तै त हो नि।
ल तपाई पनि आँखा कान खुलै राखेर हिँड्नुहोस् है, तपाईले खोजेको यतै कतै भेटिन्छ कि।
माग अनुसारको सिप, सम्मानित रोजगारी सुनिश्चित।
थप जानकारीका लागि स्विजरल्यान्ड सरकारको सहयोगमा सञ्चालित दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजना इन्स्योर। फोन गर्दा पैसा नलाग्ने टेलिफोन नम्बर 1660 01 00222।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिम प्रदेश खेलकुदमा उल्लेखनीय उपस्थिति देखाइए पनि संरचना र प्रशिक्षक अभावको समस्या भने कायमै रहेको छ। प्रदेशमा खेलकुद मैदानको अभाव रहेको छ भने पर्याप्त प्रशिक्षक समेत नहुँदा थप समस्या भइरहेको हो। विक्रमसम्म 2068मा सुदूरपश्चिममा भएको छैठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रदेशमा झण्डै 6.5 करोडको खेल संरचना निर्माण भएको क्षेत्रीय खेलकुद विकास समिति धनगढीको भनाइ छ। चालु आर्थिक वर्षमा पनि प्याराफिट क्रिकेट मैदान र पहाडी जिल्लामा खेल मैदान तथा जग्गा खरिदका लागि रु 5.5 करोड राखेपबाट विनियोजन भएर काम थालिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षमा यहाँका 32वटै प्रदेश निर्वाचन क्षेत्रमा खेल मैदान निर्माण गर्ने लक्ष्य लिएको छ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयले प्रदेश निर्वाचन क्षेत्रमा खेल मैदान निर्माणका लागि 3 करोड 20 लाख बजेट विनियोजन गरेको जनाएको छ। मन्त्रालयको युवा तथा खेलकुद महाशाखाका प्रमुख पदमराज जोशीले हरेक निर्वाचन क्षेत्रमा खेल मैदान निर्माणका लागि 10 लाखका दरले विनियोजन गरिने जानकारी दिनुभयो। यसैगरी धनगढी स्थित फाप्ला क्रिकेट मैदानका लागि पनि चालु आर्थिक वर्षमा 1 करोड बजेट प्रदेश सरकारले विनियोजन गरेको जोशीको भनाइ छ। उहाँले फाप्लालाई बहुद्देशीय रंगशालाका रूपमा विकास गर्न प्रदेश सरकार अग्रसर रहेको बताउनुभयो। यता सुदूरपश्चिम खेलकुद प्रशिक्षण केन्द्रका निर्देशक तथा बक्सिङका ओलम्पियन विष्णु बहादुर सिंहले बैतडी, कञ्चनपुर र कैलाली क्रिकेटका खेलाडी तयार पार्न हब नै भएको बताउनुभयो। तर अझै सुदूरपश्चिमले उक्त खेलको स्थायी प्रशिक्षक पाउन नसक्नु दुखद रहेको उहाँले बताउनुभयो। प्रदेशमा हरेक वर्ष राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हुँदा ग्रामीण भेगबाट पनि खेलाडी आइरहेको भए पनि राज्यको खेल प्रशिक्षण अझै सहरमुखी रहेको धेरैको गुनासो छ। यता कैलालीमा भने गत वर्षदेखि जिल्ला खेलकुद विकास समितिले ज्ञानेन्द्र छेत्री र जानकी भट्टलाई क्रिकेटमा करार प्रशिक्षकमा नियुक्त गरेको छ। सुदूरपश्चिमबाट विभिन्न खेलबाट उत्कृष्ट प्रदर्शन गरेका सयौं खेलाडी नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको एपीएफ क्लबमा आबद्ध हुने क्रम बढिरहेको क्षेत्रीय खेलकुद विकास समितिका कार्यालय प्रमुख प्रेम मल्लको भनाइ छ। पहाडी जिल्लामा कार्यालय भवन स्थापना गरी खेलकुद गतिविधि सञ्चालनको पहल भए पनि व्यवस्थित भने नरहेको मल्लको भनाइ छ। सुदूरपश्चिमले राष्ट्रिय स्तरमा 2038 सालमा भएको पहिलो राष्ट्रिय खेलकुद प्रतियोगितादेखि नै प्रतिनिधित्व जनाउँदै आइरहेको भए पनि त्यसको अभिलेख पनि सुदूरपश्चिममा छैन। र सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब पाँचौं हाइल्यान्डर फारवेस्ट पशुपति कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। झण्डै 9 लाख नगद धनराशिको हाइल्यान्डर फारवेस्ट पशुपति कप फुटबल प्रतियोगिताको शुक्रबार भएको दोस्रो सेमिफाइनल खेलमा जित हात पार्दै सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब उपाधि नजिक पुगेको हो। फारवेस्ट पशुपति युवा क्लबको आयोजनामा धनगढी रंगशालामा भइरहेको प्रतियोगिताको दोस्रो सेमिफाइनलमा पीएफए अत्तरियालाई 3-2 ले हराउँदै सुदूरपश्चिम 11 फाइनलमा पुगेको हो। पहिलो हाफको 10औं मिनेटमा सुदूरपश्चिम 11 का कप्तान गजेन्द्र शाहीले गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाए। पीएफए अत्तरियाका लागि अजित गुरुङले गोल गर्दै खेल बराबरीमा पुर्याए। अनुप गुरुङले दिएको पासमा डी बक्स भित्र रहेका अजित गुरुङले व्यक्तिगत दोस्रो गोल गर्दै पीएफएलाई 2-1 को स्थितिमा पुर्याए। दोस्रो हाफको 22औं मिनेटमा गोल गर्दै सुदूरपश्चिम 11ले खेल बराबरीमा पुर्यायो। विदेशी खेलाडी रोमियोको हेड बललाई अर्का विदेशी खेलाडी ग्लोरीले गोल गरे। दोस्रो हाफको 32औं मिनेटमा सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले गोल गर्दै फेरि खेलमा अग्रता बनायो। विदेशी खेलाडी ग्लोरीको पासमा फिलिप तामाङले बललाई गोल पोस्टको दिशा दिए। उपाधिका लागि सुदूरपश्चिम 11ले स्टार सिटी युवा क्लबसँग प्रतिस्पर्धा गर्ने भएको छ। उपाधिका लागि आज दुवै टिम धनगढी रंगशालामा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 पाउनेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई 25,000 तथा विभिन्न विधाका उत्कृष्टलाई 15-15 हजार रुपैयाँ पुरस्कार दिइनेछ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। प्रदेशको राजधानी कैलालीमै विद्युतीकरणका लागि प्राधिकरण उदासीन, निवेदन दर्ता गरेको महिनासम्म पनि पोल नपाएको गुनासो, टेन्डर प्रक्रियामा ढिलाइ भएको भन्दै पन्छिने प्रयास। भ्रमण वर्ष सुरु भए पनि सुदूरपश्चिम सरकार पर्यटन प्रवर्धनका लागि गरिएका निर्णय कार्यान्वयन गर्न पनि असफल। खप्तड र रामारोशनमा पर्यटन विकास समिति अझै गठन भएन। कार्यविधि बिना नै सुदूरपश्चिम सरकारद्वारा 140 डेरी उद्योगलाई 1 करोड 40 लाख वितरण, अनुदानको रकम न्यून भएकाले व्यवसाय सञ्चालनमा समस्या भएको गुनासो। र खेलकुदमा अब्बल बन्दै गएको सुदूरपश्चिम प्रदेशमा पूर्वाधार र प्रशिक्षकको अभाव कायमै। सुदूरपश्चिम 11 धनगढीमा जारी 5औं फारइस्ट कप फुटबल प्रतियोगिताको फाइनलमा।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल, दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
रमाइलो पढाइ दिगो सिकाइ, कक्षा 1, 2, 3 का बालबालिकालाई।
अब सुनौ प्रारम्भिक कक्षा पढाइबारे विशेष अतिथि।